भेलुबाजे अर्थात् मिनबहादुर बुढा मगरको आज बिहिबार निधन भएको छ। उपचारको क्रममा जिल्ला अस्पताल बिजुबार प्युठानमा उनको निधन भएको हो। सामाजिक सञ्जाल टिकटकमा निकै रुचाइएका भेलुबाजे उत्पट्याङ र अरूलाई हँसाउन निकै माहिर थिए।
सबैले I love you.
लामो समयदेखि सामाजिक सञ्जालमा निकै रुचाइएका भेलुबाजे लामो समयदेखि श्रीमतीको वियोगमा विक्षिप्त थिए।
होइन, बुढाबुढीको झगडा त भइहाल्यो।
भइहाल्छ।
उनको श्रीमतीको एक वर्ष अगाडि उपचारको क्रममा भारतको नयाँ दिल्लीमा निधन भएको थियो। श्रीमतीको निधनपछि भेलुबाजे एक्लिएका थिए। दुनियाँ हँसाएका भेलुबाजे अन्तत आज सारा संसारलाई रुवाएर विदाई भएका छन्। उनको यतिबेला पार्थिव शरीर प्युठान अस्पतालमा राखिएको छ। हामीले केही समय अगाडि भेलुबाजेसँग गरेको अन्तर्वार्ता अबको बसाइमा।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भेलुबाजे सहित भोजराज थापालाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
स्वागत छ बा।
बिल्कुलै स्वागत छ।
बिल्कुलै स्वागत छ।
हजुर,
कस्तो छ अहिले स्वास्थ्य अवस्था?
बिल्कुल राम्रो छ।
अहिले राम्रो छ।
हजुर,
हस्पिटल लगभग एक हप्ता जति बस्नुभयो, एक हप्ताको बसाइ पश्चात अब केही दिनमै तपाईँ प्युठान जाँदै हुनुहुन्छ,
जाँदैछौँ, अब लगभग भोलि जान्छौँ।
भोलि जानुहुन्छ।
हजुर,
अहिले कस्तो राम्रो, अलिकति पहिलाको जस्तै स्वास्थ्य अवस्था राम्रो भएको महसुस गरिराख्नु भएको छ कि फेरि केही साह्रो अप्ठ्यारो केही छ?
होइन, अझै पनि अप्ठ्यारो त साह्रो अप्ठ्यारो के पनि छैन होला। अब पछि अन्तिममा अब कस्तो हुन्छ है थाहा छैन।
कस्तो हुन्छ थाहा छैन। अहिले एक हप्तासम्म चाहिँ जे होस् हस्पिटलको बसाइ पनि राम्रो भयो, औषधि पनि खाइराख्नु भएको छ, सबै चिज एकदमै राम्रो भइरहेछ।
ठिक छ। हजुर,
चस्मा लाउनु भयो फेरि किन हो?
तपाईँले देखेर
मलाई देख्दैमा चस्मा लाउनुपर्छ त?
त्यो देखेर अलि राम्रो देखिनुहुन्छ कि चस्मा लगाएर भनेर के
ए म राम्री नै छु।
हो। माला लगाएको स्थिति देख्नु भएको छैन र?
स्थिति त देखियो तर धेरै देख्न पाइएन के स्थितिलाई।
होइन, मैले देखाइरहेको छु गएर निश्चय छोड्छु भनेर के, छोड्छु भनेर।
हजुर छोड्छु भनेर अब खाँदै नखाने हो, पक्का हो?
बिल्कुल हो।
बिल्कुल पक्का हो। जब भोजराज दाई तपाईँलाई लिन जानु भएको थियो नि प्युठानमा, त्यति बेला चाहिँ जिन्दगीदेखि हारै खाइसक्नु भएको थियो बुवाले?
हजुर,
लगभग अब यस्तो हेर्नु त हातहरू पनि पुरै छाला गइसकेको थियो होइन, कस्तो अर्कै अवस्था भइसकेको थियो नि त तपाईँको। अब लगभग धेरै दर्शकहरूले त अब भेलुबाजे रहनुहुन्न कि क्या हो भनेर पनि धेरैले कमेन्ट गर्नुभएको थियो। त्यति बेला चाहिँ एकदमै स्वास्थ्य गलिसकेको थियो।
मान्छेले होइन, मुखले भनेर हुन्छ र, हो कि होइन?
हो मरिन्न
काल नआए त मरिन्न मान्छे हो, त्यही भएर बच्यो त गरे होइन।
बच्चे त के अरे। भोजराज दाईलाई कसरी धन्यवाद दिनुहुन्छ? हेर्नु त तपाईँकै छेउमा बसिराख्नु भएको छ।
होइन, मैले त यहाँलाई त अस्तिबाट धन्यवाद दिन्छु।
अस्तिबाटै हो?
हो, होइन, यहाँबाट ल्याउनु भयो, ल्याउनु जानुभयो, वहाँबाट फेरि लिएर आउनुभयो, हो, त्यही स्थितिले हामीले धन्यवाद गरेछौँ।
किन हो र अस्तिबाट नै? धन्यवाद। ओके, म दाइसँगै थोरै जोडिन्छु किनभने धेरैले के कमेन्ट गर्नुभएको थियो भने हिजोको दिनमा चाहिँ भेलुबाजेलाई लिएर आयो होइन, कमाइ खाने भाँडो बनायो, अहिले चाहिँ मिडियाले वास्ता गरेन भनेर धेरैले कमेन्ट गर्दै गर्दाखेरि तपाईँ यस्तो एउटा पत्रकार हुनुहुन्छ कि जसलाई जहाँ जस्तो साह्रो अप्ठ्यारो परे पनि तपाईँ त्यहीँ पुगिहाल्नुहुन्छ कि होइन।
हजुर।
तपाईँलाई आफ्नो स्वास्थ्यको पनि परवाह नगरिकन हिँड्नुहुन्छ। प्युठान भनेको काठमाडौँबाट एकदमै धेरै टाढा छ, त्यही माथि गाडीको यात्रा एकदमै डरलाग्दो पनि हुन्छ, लामो पनि हुन्छ होइन। र पनि आफ्नो स्वास्थ्यको केही परवाही नगरिकन भेलुबाजीलाई लिन जानुभयो, फ्रीमा लिएर आएर उपचार गराउनु भयो। ग्रिन सिटी टिमलाई पनि एकदमै धेरै धेरै धन्यवाद पनि हामी दिन चाहन्छौँ। र त्यहाँ पुग्दाखेरको अनुभव, त्यसपछि बालाई लिएर आइसके पश्चात अब अहिले पूर्ण रूपमा निको भएर उहाँ घर जाँदै हुनुहुन्छ, थोरै भनिदिनुहोस् न।
हजुर। बा बिरामी हुनुभएको रहेछ। उहाँ बिरामी हुनुभयो भन्ने खबरहरू फेसबुक मार्फत जताततै छताछुल्ल भए है। र अब म त सामाजिक कर्म पनि गर्दै आइरहेको पत्रकारितासँगै होइन, धेरैले चाहिँ मलाई एउटा भोजराजजी तपाईँ त्यहाँ पुगेर भेलुबाजेको उपचारमा सहयोग गरिदिनुहोस् भनेर धेरैले त्यो म्यासेजहरू गर्नुभएको थियो, कमेन्टहरू गर्नुभएको थियो होइन। जतिले उहाँको पोस्टहरू हाल्नुहुन्छ भेलुबाजे बिरामी हुनुहुन्छ भनेर त्यहाँ तलतिर कमेन्टमा गएर हेर्ने भोजराज थापालाई मेन्सन भएको हुन्थ्यो क्या। अनि त्यस पछाडि चाहिँ मैले के गरेँ भने अब उहाँहरूलाई त सबैभन्दा पहिला मिडियामा ल्याउने होइन, यहाँसम्म पुऱ्याउने तेजेन्द्रजीहरू हुनुहुन्छ नि त, अनि गणबहादुरजी हुनुहुन्छ नि त।
तेजेन्द्र दाई हुनुहुन्छ।
अनि आज फेरि अलि काँसो भए जस्तो छ।
अनि त्यो हिसाबले मैले उहाँहरूसँग कन्ट्याक्ट गरेँ कि कन्ट्याक्ट गरिसकेपछि ल उहाँलाई उपचार गर्न लगाउँ सर, किनभने धेरैले अहिले हामीलाई भन्नुभएको छ, हामीसँग एउटा हामीले सहयोग गरिरहेको देखिरहेर पनि होला होइन, एउटा आश गर्नुभएको छ। त्यो हिसाबले दर्शकहरूको ले भने जस्तो पनि हुने होइन, उहाँको उपचार पनि हुने होइन, त्यो हिसाबले लगाउँ, उपचार गराउँ होइन, उपचारको सम्पूर्ण व्यवस्था म मिलाउँछु भनेर मैले ग्रिन सिटीमा फोन गरेँ। उहाँहरूले हुन्छ भन्नुभयो। मैले ग्रिन सिटीमा फोन गरेँ, ग्रिन सिटीले फ्रीमा निःशुल्क उपचार गरिदिन्छु भन्नुभयो। अझ आँट आयो होइन। अनि म गएँ, म गइसकेपछि उहाँहरूले माथिबाट 1 घन्टाको त्यो बाटो होइन, अप्ठ्यारो बाटोबाट तल अलिकति सजिलो बाटोसम्म ल्याइ पुऱ्याइरहनु भएको थियो, जुम्रीसम्म ल्याइ पुऱ्याइरहनु भएको थियो होइन। अनि त्यस पछाडि हाम्रो टिमले उहाँलाई यहाँसम्म ल्यायो। त्यो रातिको बेला होइन, उहाँ बिरामी हुनुहुन्थ्यो होइन, म अनिदो भएर गाडी चलाइरहेको थिएँ होइन। अब धेरैजना सुत्नु भएको थियो, तर बा र म होइन, म ड्राइभिङ गर्ने भएर सुतेको थिएँ होइन, बा बिरामी हुनु भएर सुत्न सक्नु भएको थिएन होइन, बा काँसिरहनु भएको थियो होइन, बाले यहाँ मुखभरि यहाँ त्यो थुकहरू होइन, त्यो काँच्दा फेरि र्यालहरू चुहाइरहनु भएको थियो होइन। मैले यही रुमालले कतिचोटि पुछिदिएको पनि छु बालाई होइन। बा कसरी आएको अरे हामी?
हो हो हो। सुत्ने त हुनुहुन्थ्यो र अब सुत्ने टाइमै भएन।
टाइम भएन होइन।
टाइम भएन।
मैले उहाँले भने जस्तो मैले बा मलाई त धेरै निद्रा लाग्यो, अब त सुत्नुपर्छ क्या भनेर भन्थेँ। अनि सुत्ने भए सुत्नुहोस्, खै मलाई त निद्रा लाग्छ छैन भन्नुहुन्थ्यो। अनि मैले यसो सोचेँ होइन, समयमै अस्पतालसम्म पुऱ्याउनु सक्यो भने त राम्रो हुन्थ्यो नि, फेरि बुढो मान्छे तलमाथि केही बाटामा भइदियो भने भनेर म नसुती नसुतिकन ल्याएर अनि म अनिदै भएर त्यो दिन राति सुतियो, त्यो दिनभरि पनि सुत्न पाइएन।
हो
हेर्नु बहुत अनिदोले च्याप्यो होइन, म बिरामी पनि भयो अलिकति होइन, मलाई सास भयो, रुगा लाग्यो मलाई केही दिन होइन। अनि अब यसरी बा होइन पहिलाको त्यो अवस्थाबाट यो अवस्थामा आइसक्नु भएको छ, एकदम खुसी लाग्छ यो बाको यो अवस्था, अहिलेको यो अवस्था देख्दा, हिजोको त्यो अवस्था र अहिलेको यो अवस्था देख्दा एकदम खुसी लाग्छ।
हजुर
र यो बिचमा धन्यवादका पात्रहरू तेजेन्द्र सर हुनुहुन्छ होइन।
नजिकै हुनुहुन्छ उहाँ।
तेजेन्द्र सरले सहयोग धेरै गर्नुभएको छ कि बालाई अस्पतालमा कुरेर बस्ने उहाँ हो, खास मभन्दा पनि धेरै उहाँ हो कि। किन म बाहिर बाहिर हिँड्न परिरहेको छु, उहाँले फेरि सर म छु टेन्सन नगर्नुहोस् भन्नुभएको छ होइन। भित्र बसेर खाना खुवाउने सबै कामहरू उहाँले गर्नुभएको छ होइन। गणबहादुरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ प्युठान हुनुहुन्छ होइन, उहाँहरूले पनि राम्रो काम गर्नुभएको छ होइन। यहाँ धेरैले अब भाइरल गराए खै वास्ता गरेन भन्ने अवस्थामा तेजेन्द्रजी गणबहादुरजीले राम्रो गर्नुभएको छ होइन। अनि मेरो सवालमा चाहिँ के हो भने चाहिँ म त्यति धेरै उहाँको पहिला भिडियोहरू लिन सकिनँ मैले होइन, लिएन पनि होइन। अनि उहाँहरूले लिइरहनु भएको थियो, मैले धेरै लिएन। मैले चाहिँ धेरैलाई सुखमा भन्दा पनि दुःखमा सहयोग गर्न चाहन्छु क्या, उहाँहरूलाई परेको बेला भोजराज थापा छ भन्ने पार्न चाहन्छु क्या म, यति हो क्या। अब बालाई सन्चो भयो भने म बाको पछि लाग्दैन क्या, जब फेरि बा बिरामी हुन्छ नि त्यसपछि फेरि भोजराज थापा छ क्या।
अब सायद यो अवस्था नदोहोरिएला होइन,
होइन, यस्तो हो, बिरामी भन्ने कुरा तपाईँ हामी पनि जतिखेर पनि जहाँ पनि हुन सक्छौँ होइन, त्यो कुरा त त्यो भन्न मिल्दैन, त्यो भन्न सकिन्न।
तर पनि अब यस्तो अवस्था चाहिँ हुँदैन।
तर यस्तो अब जुन भएको थियो नि त्यो किसिमले नहोला। उहाँले नियमित अब मेन कुरा भनेको त उहाँले रक्सी छाड्नुपर्छ होइन, रक्सी छाड्छु पनि भन्नुभएको छ होइन। बा के भन्नुभएको छ अरे?
हजुर। रक्सी आजकल
रक्सी छोड्ने, अब खानै मन नलाग्ने हुनु पर्यो नि होइन।
हुनु पऱ्यो।
हो हो हो। म यता तेजेन्द्र दाईसँग पनि थोरै जोडिन चाहन्छु। धेरैले तपाईँलाई पनि गाली गर्नुभयो कि हिजोको दिनमा होइन, एकदमै धेरै भिडियो बनाउने हाल्ने, अब अहिले यस्तो अवस्था हुँदाखेरि चाहिँ कहाँ गए ती मिडियाकर्मीहरू, हिजो त ठुल्ठुला कुरा गर्थे भनेर चाहिँ धेरै नराम्रा नराम्रा कमेन्टहरू पनि आएका थिए। त्यो अवस्थामा चाहिँ भेलुबाजेको अवस्था यस्तो छ भनेर थाहै नभएको हो कि तपाईँहरूलाई, अथवा हेलचक्राइ गर्नुभयो?
त्यस्तो भन्दा पनि अब सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हामीले 2-3 महिना भन्दा पनि 4-5 महिना जति चाहिँ बाजेलाई बाहिर ल्याएनौँ हाम्रो मिडियाबाट। तर अरू मिडियाहरू भन्दा पनि अब उहाँका स्थानीय मान्छेहरूले चाहिँ उहाँको जस्ताको तस्तै भिडियो खिचिदिने होइन, रक्सी खुवाउने यताउति भिडियोहरू राखिदिने गरिदिनु भयो। तर गाली खानेमा चाहिँ हामी पऱ्यौँ।
हो हो हो।
जुन हामीले योभन्दा अगाडि तपाईँहरूलाई मजाले देख्नु पनि भएको छ होइन, एकछिन देखिरहनु भएको थियो। हामीले 3 पटक 4 पटकसम्म बालाई चाहिँ काठमाडौँ ल्यायौँ, अब तपाईँको सिरियल खेलायौँ, अब हरेक कुराहरूमा साथ गऱ्यौँ, साथ दियौँ। त्यस पछाडि अब अलिकति केही कुराहरू चाहिँ हामीमाथि आइलाग्यो। तिनी विषयलाई गर्दाखेरि चाहिँ अहिले बिचमा चाहिँ छोड्या जस्तो भन्दा पनि मैले बेला बेलामा बालाई घरमा गएर भेट्ने कार्यक्रम त भइ नै रहेको थियो, तर के हो भने भिडियो खिचेर बाहिर चाहिँ हालिएन। किन भन्नुहुन्छ भने गाली अब मान्छेले गाली गर्न थाल्यो कि अब कति भेलुबाजीको पछाडि लागिरहन्छ यिनी मान्छे, यिनी केटाहरू भन्ने। तर हामीले भिडियो खिच्नु साथसाथै उहाँलाई सहयोग पनि पुगेको थियो त्यति बेला, त्यो चाहिँ बुझिदिनु भएन कि कसैले पनि बुझिदिनु भएन। अनि बिचमा चाहिँ अब बा बिरामी भइसके पछाडि अहिले जुन पछिल्लो समयको कुरा गरेर धेरै कथाहरू धेरै छ, लामो यो भन्ने हो भने धेरै लामो हुन जान्छ। पछिल्लो समयमा बिरामी हुनुभएको रहेछ। म चाहिँ गाउँभन्दा तल बजारतिर बस्छु, झन्डै 1 घन्टाको फरक छ, भोजराज सरलाई थाहा छ। बा चाहिँ बिरामी हुनुभएको रहेछ, जुन बोही बितेपछि अब अलिकति टेन्सन भयो, अलिकति स्याहार सुसारमा कमी आयो होइन। अब अनि सँगसँगै उहाँलाई चाहिँ जुन रक्सी खुवाएर भिडियो खिचेर हालिदिने केटाहरू छन्, जुन भनौँ न नाम नलिउ साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बालाई बिगार्नुभयो। बिगारिसकेपछि अब बा बिरामी भएको पनि उनीहरू जुन बिरामी भए पछाडि उहाँहरू जानु भएन, फेरि भिडियो खिच्न जानु भएन। एउटा भिडियो चाहिँ अब एकजना मेरो भाइ पर्छ, त्यो गाउँकै भाइले चाहिँ खिचेर राखिदिनु भएछ।
ओहो,
अनि मैले पनि भिडियो हेरेँ होइन। अब म भिडियो हेरेपछि त छक्क परेँ, बा बिरामी हुनुभएको रहेछ ओहो भने। अनि त्यस पछाडि चाहिँ हाम्रो भोजराज सरले मलाई कल गर्नुभयो। अनि सरले चाहिँ ल बालाई चाहिँ उपचार गर्न लानुपर्छ सर, के छ वातावरण, नत्र त बुढा त गाउँमै जे पनि हुनसक्छ भन्ने खालको कुरा गर्नुभयो।
हुनसक्छ,
मैले पनि खोजेकै त्यही थिएँ। फेरि अब मैले भनौँ, मैले भन्दा पनि हाम्रो टिमले गर्नु नसकेको काम उहाँले चाहिँ साथ दिनुभयो क्या। अनि साथ दिनुभयो, ल सर आउनु सर, तपाईँले त्यो व्यवस्था मिलाउनुहुन्छ भने आउनुहोस्, लगेर जाउँ, उपचार गरौँ बालाई भन्ने कुरा भयो। अनि भोजराज सर यहाँबाट जानुभयो हेर्नु, काठमाडौँबाट प्युठान जान तपाईँ जानुभएको छैन, धेरै कठिनाइ छ क्या त्यो यात्रा।
अप्ठ्यारो छ, कठिन छ।
जानुभयो अनि त्यहाँबाट ल्याएर आइयो, आइसके पछाडि उपचार गरियो। अहिले जे होस् राम्रो भएको छ। बाले रक्सी पनि खान्न भनेर कसम खानु भएको छ। मैले यही चाहेको थिएँ कि उपचार भन्दा पनि रक्सीमा चाहिँ उहाँको जुन कारण थियो नि, यो बिरामी हुनुको कारण रक्सी नै थियो। जब उहाँले रक्सी नै छोड्नु भयो भने त सायद बिरामी नै हुनुहुन्न मलाई लाग्छ। अहिले चाहिँ बाले भन्नुभएको छ रक्सी खान्न भन्नुभएको छ, हेरौँ। खानुहुन्न नि होइन बा?
खान्न
अब खानु नै।
पक्कै खानुहुन्न?
खान्न खान्न।
ओके, म बासँग थोरै अब जोडिन्छु। बुवाको त्यो रुँदै गरेको भिडियो चाहिँ हामी सबैले हेऱ्यौँ के, कस्तो धेरै दुःख लाग्यो, आमालाई सम्झेर धेरै रुनु भएको थियो। आज अब तपाईँ पूर्ण रूपमा निको भइसक्नु भएको छ, थोरै खोकी लागिरहेको छ, त्यो पनि औषधि खाएपछि तपाईँ निको हुनुहुन्छ क्या।
हजुर
आज चाहिँ जस्तो भोजराज दाई हुनुहुन्छ, यता तेजेन्द्र दाई हुनुहुन्छ, यति धेरै मिडियाले खिच्दै गर्दाखेरि आमाको याद चाहिँ कतिको आउँदो रहेछ कि यो अवस्थामा एक्लो फिल हुनुहुन्छ नि होइन?
होइन कि अब त्यही भएर मैले बोलिरहेको कारण त्यो
कारण त्यही हो। कुन कुन बेला चाहिँ अलि बढी याद आउँदो रहेछ बुवा आमाको चाहिँ, जस्तो आमाले छोडेर गएपछि एक्लिनु भएको छ नि त होइन?
के गर्नु त के त्यही भएर अनि त्यो जस्तो भए पनि त बुढी हो त होइन, जस्तो भए पनि बुढी भएपछि याद तान्छ, यता आएर के गर्नु त, रोएर आउने कुरो भएन, हो कि होइन, सम्झेर पनि भएन, जेसुकै होस्
हो हो। त तपाईँले थाहा पाउनु भयो नि त लगभग जिन्दगी कस्तो रहेछ भनेर त महसुस त गरिसक्नु भएको छ नि। जति बेला श्रीमती थियो त्यति बेला तपाईँले श्रीमतीलाई त्यति धेरै वास्ता गर्नु भएन होइन, घर जानुहुन्थ्यो, खाना खान जानुहुन्थ्यो, काम केही पनि सघाउनु हुन्न थियो होइन।
गरे
आमाले पनि कतिचोटि भन्नुहुन्थ्यो नि त, ए कामै छैन भनेर भनेर तपाईँलाई गाली गर्नुहुन्थ्यो, त्यही पनि बेलुका बेलुका त तपाईँको लागि भनेर रक्सी लिएर आएर राखिदिनुहुन्थ्यो, तातो भात पाकेको हुन्थ्यो, भात खान पाइन्थ्यो।
खाना पकाइदिनुहुन्थ्यो
अब हेर्नुहोस् त, अब त एक्लो हुनुहुन्छ नि।
खोइ अब कसले पकाइदिएर गर्ने, अब उठेर त बुढी थियो भयो पकाएर
होइन। अहिले पनि छोरी हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ, टेन्सन लिनु पर्दैन होइन। तपाईँको अब बोही नभए तापनि अहिले छोरी ज्वाइँले यति राम्रो स्याहार सुसार गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
धन्यवाद दिनुपर्छ।
उहाँको ज्वाइँ त होइन अब हामीसँगै काठमाडौँ यहीँ आउनु भएको छ, हामीसँगै हुनुहुन्छ। दिदी चाहिँ
ज्वाइँले हामी चाहिँ बेसहारा भनिरहेको अवस्थामा होइन, उहाँको श्रीमती हुनुहुन्न, छोराहरू हुनुहुन्न होइन, श्रीमती र छोराहरू नहुँदैन बेसहारा भन्न मिल्दैन क्या।
हुँदैन, तर त्यसरी जज गरे नि त दर्शकले होइन?
दर्शकहरू त्यसरी बुझ्नुभयो
मान्छेहरूले त्यसरी जज गरे होइन, त्यसै देखाइयो नि त, फेरि देखाइयो अनि त्यसै गरी जज गरे क्या। तर खासमा उहाँलाई एकदम माया गर्ने उहाँको ज्वाइँ हुनुहुन्छ नि, हामीसँगै हुनुहुन्छ कि अहिले, एकदम माया गर्नुहुन्छ कि उहाँले।
हो।
अनि मेन कुरा भनेको उहाँलाई दुःख के हो भनेपछि खालि रक्सी नखाइदिए हुन्थ्यो बाले, रक्सी नखाइदिएपछि स्याहार सुसार त उहाँले हामीले त मजाले गर्थ्यौँ, रक्सी खाइदिँदा अलिकति स्याहार सुसार गर्न गाह्रो भइरहेछ भन्नुहुन्छ क्या ज्वाइँले, त्यहाँबाट हेरिरहनु भएको छ होइन, त्यही भन्नुहुन्छ क्या।
बस।
अब उहाँले रक्सी नखाने भइसकेपछि त छोरा भनेर हेर्नुहुन्छ, मैले भने पनि छु उहाँलाई र उहाँले पनि भन्नुभएको छ छोरै भनेर म गर्छु।
मेरो बालाई म छोरै भनेर, मेरो ससुरालाई म छोरै भनेर हेर्छु भनेर भन्नुभएको छ, मुस्कुराउनु भएको छ, हाँस्नु भएको छ।
ओके बुवा, अब आमालाई कसरी सम्झिनुहुन्छ त आज? हुन त आमाको धेरै कुराकानी त मैले गर्न चाहिनँ, त्यो बितेर गइसकेको कुरालाई धेरै कोट्याइयो भने दर्शकहरूले उल्टै गाली गर्नुहुन्छ। अब आज आमा नहुँदै गर्दाखेरि यसरी पूर्ण रूपमा तपाईँ निको भइसक्नु भएको छ, त्यो भएको भएर आमालाई कसरी सम्झिनुहुन्छ आज?
खै रक्सी खान मात्रै सम्झिन्थ्यो र अनि अब अहिले छोडेर अब कहाँ सम्झिने कुरो हुन्न
अब सम्झिने कुरो हुन्न, ए मायै छैन
हुन्न हुन्न,
एकछिन के
भनेपछि।
रोलबाट कुरो गर्नुपर्छ। अनि बुढी बितेको थियो, अनि त्यसको तानाले खाइयो, टेन्सनले खाइयो।
टेन्सनले
टेन्सनले खाएपछि अब झन् खाएको खै झन् खाएको खाइ गर्दाखेरि अनि खाना नखाने।
खाना नखाइदिने
मैले 5-6 दिनभित्रमा मैले बल्ल खान्थेँ खाना,
ओहो,
होइन त,
मासु मिठो नहुने।
मासुै मिठो नहुने अनि के हुन्छ?
अनि त्यो भइसकेपछि बिरामी नभएर के हुन्छ?
यो जुन उहाँले रक्सी निरन्तर खाइरहनु भएको थियो त्यो पनि खाली पेट, यो कार्य एक महिना अब अझै चलेको भए बा यो संसारमा रहनुहुन्थेन कि। यो चाहिँ डक्टरले पनि भन्नुभएको थियो कि। र अब चाहिँ उहाँलाई भात पनि मिठो लाग्न थालेको छ, आज भात पनि मजाले खानुभएको छ होइन त।
हो, मिठो भएको छ।
आजबाट मासु भात मिठो भयो, मिठो भएछ होइन?
सुन्नु, अनि त्यही अब श्रीमती बितेको टेन्सन थियो क्यारे तपाईँलाई, त्यही पिरले खान थाल्नु भएको थियो।
हजुर,
बालाई त अब सबभन्दा त्यही श्रीमती बितेको टेन्सन थियो, त्यही टेन्सन लियो बाले खाने होइन त बा?
बिल्कुल त्यही हो,
अब त टेन्सन पनि गर्दिनँ, रक्सी पनि खान्न भन्नुभएको छ बाले।
हो, कुन कुन बेला अलि बढी याद आउँछ बुवा?
त्यही हो।
ल आज अन्तिममा म तपाईँलाई यही मात्रै सोध्छु, त्यही एउटा मात्रै क्वेसन सोध्छु,
यता होइन यता आइरहेको छ नि, नखाए पनि
के बेलामा चाहिँ अलि बढी याद आउँछ आमाको?
दिने आन्सर
के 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 कुराको याद आउँछ भन्नु त ल?
होइन के के कुरोको अब याद त आइरहेको छ।
खाना खाने बेला आउँछ, खाना
खाना
अनि
पकाउने बेला आउँछ।
पकाउने बेला आउँछ होइन, कुनै आइरहेको छ।
आइरहेछ।
झगडा कति धेरै पर्थ्यो र पनि त्यहाँ झगडामा पनि माया थियो नि होइन?
थियो थियो होइन, बुढाबुढीको झगडा त भइहाल्यो।
माया थियो है, भइहाल्छ।
त्यो
ओके, त्यसो भए अब एउटा गीत गाइदिनुहोस् न त ल। अब आज प्युठान जाँदै हुनुहुन्छ, अब हाम्रो भेट हुन पनि धेरै टाइम लाग्ला होइन? तपाईँ काठमाडौँ आउन पर्यो, नभए सिरियल खेल्नको लागि आउन पर्यो।
मासु भात खाँदैछु, मासु भात खाँदैछु, आज म
आज म त
घरतिर जाँदैछु नभन्नु त्यसरी,
जाँदैछु, नभन्नु त्यसरी, झिम झिम सानो नजिमका परेली
आहा
भुटुकै हुन्छु म।
भुटुकै हुन्छु म। ल उठौँ।
ल
उठौँ होइन? ल अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शकलाई के भन्नुहुन्छ? तपाईँलाई धेरैले माया गर्नुहुनु भएको छ।
होइन होइन, माया गर्छन् गर्नेले त सबैलाई मैले एकदम खुसीभन्दा खुसी लाग्छ, खुसीभन्दा खुसी लाग्छ सबैले।
I love you छ भन्नुहोस्, I love you.
I love you.
I love you भन्नुहुन्छ। तपाईँले सुनको सिक्री पनि लाउनु भएछ नि भाइ?
के के लान्छु, के के लान्छु मैले,
ए कसले किनिदिनु भयो सुनको सिक्री चाहिँ?
त्यो बुढीले किनिदिएको।
बुढीले किनिदियो। बुढीको चिनो हो क्या?
त्यही हो।
अन्तिम चिनो। ओहो,
तपाईँ गीत त गीत पनि पाइन्छ हो कि होइन?
हो
बिल्कुल गीत त गीत पनि पाइयो हो कि होइन?
हो
हो
र कुकरी भालेलाई, कुकरी भालेलाई गीता मजुर के छ नि सालेलाई, के छ नि सालेलाई, झिम झिम सानो नझिमका परेली भो की छन् गीता न आकी छन्,
भ
किन त
हाम्रो बहिनी के राम्रो भएर आएकी छन् नजिमका परेली।